चाहिँ यसो गर्नुपर्छ, अहिले चाहिँ छोरी ज्वाइँलाई चाहिँ
अनि यहाँ आउँछौ घरि उता जान्छौ
बाटो खुलाउनुपर्छ। सम्धि सम्धिनी चाहिँ तपाईँहरू चारजना,
अब
अरू चाहिँदैन, बुढापाका चाहिँदैन,
सम्धि भेटमा चाहिँदैन।
भेटमा चाहिँदैन। तपाईँहरू कहिले फ्री हुनुहुन्छ बोलाउनुहोस्, उहाँहरूलाई समय दिनुहोस्, बेलुका आउनुहुन्छ अनि यसो बस त्यति नै हो। आउँदाखेरि उताबाट दुई बोतल यही जुस लिएर आउनुहुन्छ, तपाईँहरूले पनि दुई बोतल राख्ने, ढोकाढोक गर्ने सकिन्छ।
दुई चारजना मात्रै चाहिँ भएन नि त।
हजुर,
चारजना मात्रै भन्छ त्यो त भएन नि।
मलाई बोलाउनुहोस् न एकजना।
होइन, मलाई बोलाउँदा पनि हुन्छ।
हामीले भन्नु खोजेको त्यति होइन, तर सबै बोलाउ भन्दा त अलिकति अप्ठ्यारो हुन्छ। त्यो चारजना मात्रै भन्नु,
चारजना मात्रै बसेर सम्धि सम्धिनी ढोकरी गर्ने समाजले के भन्छ?
भेलाउँदा त यस्तो समस्या हुन्छ,
यही मात्रै राम्रो हुन्छ।
होइन, त्यो चाहिँ हामीले फेरि हामीहरू पनि बोलाउनु भन्ने जस्तो हुन्छ र हामीले त्यतै त्यो कुरा अलिकति
होइन,
म पनि आउँछु भन्नु त
होइन, यसो
डर हुन्छ,
बाबाको कुराले त अर्को नातिनी पनि छैन।
म त उतापट्टि हामीहरू सब नापाको, म त उतापट्टि कतिजना छ त्यति त सरसरी लिइहाल्छौँ, हामीलाई भन्नै पर्दैन होइन। यतादेखि चाहिँ बिचरा डरायो नि त, भरे चारजना मात्रै हुन्छ भन्ने त पऱ्यो नि।
होइन, यता फेरि यतापट्टिबाट म यहाँ साहेब हामी दुईजना छौँ नि,
होइन, एकछिनको लागि भनेको नि त, भोलि पर्सि त यस्तै भेला भइहाल्छ।
अब यस्तै हो। अब हाम्रो
खाने जाने
भेला भएकै राम्रो हो, एकदम राम्रो।
एकछिनको भनाइ चाहिँ त्यो जान्छ नि।
अब उताबाट आउँदा ती दुईजना मात्रै आउँदैन नि, उताबाट छरछिमेकीलाई बोलाएर आउँछ नि त, एउटा भनाइ मात्रै हो।
हाम्रो हुँदा आएपछि यताको हुँदा सब निक्लिहाल्छ नि, हेर्नु आमामा सानो जन्ती आउँछु नि, भरे त
भरे राणाको जन्तीले जित्यो भने
जित्छ,
बनाएको जन्तीले
एउटा गाउँको छोराछोरी भेला भने त राणाको
सम्धि ढोकाउने अहिले हुँदैन, त्यति
होइन, आजै चाहिँ होइन, आज त अब बेहुला बेहुलीलाई ओरीधोरी त दिनु पर्यो।
उनीहरू आउने जाने बाटो खुलो,
बेहुला बेहुलीको लागि त
खुलाइसक्यो।
अब त्यो चाहिँ
अबदेखि उता चाहिँ के हुन्छ भने भोलि पर्सि जुनै जातसँग गए पनि छोरी ज्वाइँ हो, मजाले बिहे गरिदियो भने अब बाबुआमाको विचार हो, दाजुभाइको गर्दैन, यतिमा सक्यो भने सक्यो, टिकाटाका लगाइदियो उनीहरूको विचार अब के गर्छ।
सागो थपाउनु चाहियो। अन्त
हो, त्यही हो।
त्यो त भोलि पछि।
आज ओरीधोरीको लागि
भाइ सागो थपाउनु
आजदेखि उता अब कहिले भ्याउँछ, यहाँबाट बोलाउनु पऱ्यो।
होइन हौ, पहिले
बेहुला बेहुली अब केटाकेटी आउनु पाएन।
सागो थपाउने त फर्स्टमै हुन्छ, फर्स्टमा हो जेरी, फर्स्टमा हो, पहिले सबै नानीहरू पापाले फर्स्टमा हो सागो थपाउने, फर्स्टमै गर्नुपर्छ नि त, त्यहाँदेखि मात्रै त ओहोर त्यसरी चल्छ नि।
वरिदोरी नै साँगो थपाउने भएन त, त्यही हो नि त।
वरिदोरी सागो थपाउने।
त्यही एउटै हो, वरिदोरी भन्नु नै साँगो।
फुल लाउनु पर्यो होला।
राई
पहिले फुल लाउनु पर्यो अनि मात्रै
थापेकै छैन।
लु त त्यसो भए चाहिँ पहिला अब साँगो थपाउने गरौँ अनि ओरिदोरी गरौँ न।
सल्लाह ठिक भयो। अब के के चाहिन्छ?
अब चाहिने भनेको दुईटा जुस, फुल, अनि यसो पत्ता छ भने पत्तामा राखेर यो पनि पत्तामा
हुँदैन।
यता
होइन।
कोम्पियरलाई चाहिँ अलिक साह्रो पार्ने बेला भयो। यो खासै यसरी भुइँमा राख्दाखेरि चाहिँ अलिकति अशुभ हुन्छ। यसको मुनि केही देखिँदैन, यो क्लासको मुनि केही देखिँदैन। अब यो चाहिँ के कसो हो, यसको चाहिँ फेरि डाँड छुट्टै आउला कोम्पियरलाई।
के यता यो भइगयो,
अब यो
सबै छ, सबै छ। फेरि यहाँ फुलै चाहियो।
होइन, बाहिर
बाबा, फुलको थुङ्गा फुलै छ, फुलको थुङ्गाले हानेको छु बाबा। अब यति नै।
शरणको मरमलाई
शरण चाहिँ फुल त अहिले जति छ पर्छ।
यो होइन, केराको पत्ता।
पत्ता माग्छ तलबाट।
जुरीमा नि हुन्छ।
हुन्छ।
उ त गर, फुलको पत्ता ल्याउनु।
अब
यो चाहिँ सबै पत्ता।
यो नियम चाहिँ त्यसमा
देखेको त अहिले रहेछ नि त फेरि।
पापालाई म अब अलिकति यो
भन्दै गरौँ न। जति आफै म राख्छु
एकछिन उभाउनु जस्तो मन
होइन, उठ्नुपर्छ, म एक्सर्साइज गर्नुपर्छ।
यतिले हुन्छ।
ओ।
यो अहिलेको लागि चाहियो है।
अहिलेको लागि।
यो दियोको र कलशको मुनि पनि।
यसमा एउटा
बेबी सिट गर्ने।
यो चाहिँ यस्तो भयो, के भयो भन्दाखेरि चाहिँ
यसो गर्नु, यो फुलको
भाइ हुन्छ।
यो चाहिँ खोलेर राख्नु।
त्यतिकै।
हुन्छ, अब यो त भयो।
ल अब
फेरि अहिले राम्रो निकालेर हेरेछ नि त, अघि सकिगयो नि।
ल त, यो चाहिँ वारिज्यू पारिज्यू सागो थपाउने, यो सागोमा सबै
लु हेर हौ।
सागो थपाउनेहरू बाबा।
यो त अर्कै अर्कै हो।
एउटै समग्रमा हामीहरू के गर्छ भने यसमा सागो थाप्दाखेरि सागो थपाउनेमा सबै हामी यतादेखि जन्ती लिएर आउनुभयो। यसमा चाहिँ हामीले बाबा सागो थपाउनु गरेको वारिज्यू बलियो जीप होस्।
अहिले नभत्किने हो।
जीप चाहिँ भत्क्यो भने हुँदैन।
यो यसो यसो हेर्दा यो यसो हेर्दा त फड्के जस्तो मात्रै देख्दैछु, झोलुङ्गे हो कि फड्के हो कि टुइङ मात्रै त होइन यो।
भत्किँदैन। मैले हात ठडाएपछि थाहा त। यो एकदमै जीपभन्दा कार गाडी होइन, यो त ढुङ्गादेखि लाएर फलामदेखि माथि लाएर चाहिँ एकदम माथि अर्को माथि माथि यस्तो माथि। सायद हात यसो गर्ने आफै उड्ने खालको।
की ब्रिज जस्तो हो बाबा, की ब्रिज पनि लगायो छ त लडा।
बलियो।
यहाँको भत्केको पुल भन्दा नि।
ल, अब यो तपाईँले साँगो थाप्नुभयो, यता हाम्रोपट्टि पनि अब एउटा जिप लाउने ठाउँ चाहिँ दिउँ हामीले। तपाईँहरूकोपट्टि तपाईँहरू आफै जिप लगाउनुहोस्, यता हाम्रोपट्टि हामी आफै जिप लगाउँछौँ। अब बिचमा जोड्ने काम चाहिँ फेरि गर्नु पर्यो होला। अब जिप मात्रै थापेर मान्छे हिँड्ने ठाउँ भएन। अब हिँड्ने मान्छे हिँड्ने पनि त अब
सागो थाप्नु बलियो।
अँ।
अलग उताको उता टाँसिजान्छ। बलियो थाप्नु पऱ्यो बाबा। यसमा चाहिँ अब वारिजी पारिजी वारी गङ्गा
त्यो जिप पनि राख्ने हो।
अब त्यो जमुना तर्नुपर्छ भने जमुना तर्नुको लागि फेरि हामीले
पुल मात्रै थाप्यो, पुल मात्रै थाप्यो। अब ओरिदोरी ओरिदोरी
अब ओरिदोरी छिटो हुन्छ
ओरिदोरी चाहिँ अब आमा बाउलाई होइन त्यहाँ राखेर भन्छ, अनि त्यही उठाएर आमा बाउलाई राख्छ।
अरूले पनि भन्नु है।
भाइ दाजुहरू दुईजना
आमा बाउलाई नै
यतिखेर
सँगै जोडिरहेको छ,
कल्प कल्पसम्मको राम्रो भएर एकदम चिरञ्जीवीको भएर गरी खाओस्, कहिले दुख बिमार नहोस्, नराम्रो नहोस्, एकदम राम्रो भएर गरी खाओस् भन्छौँ हामी त।
जोडीसँगै
नाति नतिना नराम्रो नसुन्नु नपरोस्, यस्तो भएर उस्तो भएर भनेको कहिले सुन्नु नपरोस्, एकदम राम्रो मिलिजुली गरी खाँदैछ है भनेर सुन्नु।
अहिले होइन, हामीले राख्नुपर्छ यता।
अहिले भएको छैन उता।
अहिले भएको छैन, यो त हामीले राखिदिनुपर्छ।
अब बाटो खुलाउने गर्नुपर्छ, खुलाएपछि मात्रै।
मिलिहाल्नु।
पहिले बाटो खुलाउने।
कहिले नबाट्नु भन्ने त हुँदैन नि, अगुल्टो पनि ठट्टा फुटु नपारी बल्दैन त्यस्तै।
बाटो खुलाउने राख्ने।
अहिले चाहिँ के अरे फुलको सुगन्ध भएर पछि चाहिँ अर्को दुर्गन्ध भयो भने चाहिँ राम्रो हुन्छ।
जेठा फुपू कराउँदैछ यहाँनिर।
उता यसले पनि भन्ने भन्दैछ।
आज चेलीहरूले पनि बोल्ने चाहिँ भन्दैन है।
यहीँ राख्नु दिँदा हुन्छ, यहीँ। यहाँ भराउनु हुँदैन, यहीँ राख्नुपर्छ। नाम
बोका बोकेर लुगा बोकेर यहाँ चाहिँ केन्टकीबाट आउँदैछ।
फोटो हेर्दै गर्नु होला।
छिटो घुमाएर तिमी यहाँ
अब बाटो खोल्ने बाटो खोल्ने भयो।
त्यो चाहिँ बाटो खुलाउने।
अब चाहिँ भेट गर्ने, आमा बाबुलाई भेट गर्ने।
बाटो खुलाउने गरेपछि आमा बाउ।
अब चाहिँ हामीले अब बाटो खुलाइदिउँ तपाईँहरूलाई। हामीले चाहिँ अब बाटो खुलाइदिउँ, पुल पनि अब ओरिदोरी बाटो खुलाइदिउँ भन्नु पऱ्यो। अनि मात्रै
छिरोलाललाई बाटो दिउँ, अब त्यता बाटो दियो नि त होइन, बाटो माग्यो, बाटो दियो, पाइयो।
अब तपाईँहरूले पुल पनि थाप्नुभयो, अब बाटो पनि माग्नुभयो, हामीले सबै कुरो दियौँ तपाईँहरूलाई। हाम्रो छोरी चेली चोर्नु भएको थियो, चोरेर लानुभयो,
मागेर खाने फल,
मागेर खानुपर्ने चोरेर लानुभयो। त्यसमा पनि अब तपाईँहरू नियमले आउनुभयो, हामी त्यो पनि अब एक खेप चोरेकोलाई हामीले माफी दियौँ, एक खेप चोरेकोलाई चाहिँ माफी दियौँ, दोबारा चाहिँ फेरि मागेरै खानुपर्ने हो।
होइन, हजुरको यो गल्ती भयो, फेरि चोर्यो भने चाहिँ हुँदैन है।
फेरि चोर्यो भने चाहिँ डबल दण्ड लाग्छ तपाईँहरूलाई,
फाइन लाग्छ होइन।
अब ल, अब तपाईँहरूले सबै कुरो पुरा गर्दै गर्दै आउनुभयो। अब तपाईँहरूले चोरी पनि स्वीकार्नु भयो, पुल पनि थाप्नुभयो, साँघो पनि थाप्नुभयो, अब वरिपरि पनि दियौँ हामीले तपाईँहरूलाई। अब भनेको बाटो खोलिदियौँ। अब चाहिँ तपाईँहरू वरिपरि हुँदाखेरि आएर कहाँ बस्ने त, कसकोमा बस्ने भन्ने ठाउँ चाहिँ अब आफ्नो आमा बाउ अब छन् होइन, उहाँहरूलाई पनि तपाईँहरूले अब यसो राखेर वरिपरिको होला नि त होइन, त्यसै हो। अब आमा बुवालाई यसो छ भने दुईटा फुलसँग राखेर छोरी ज्वाइँ दुईजना आमा र पापालाई मात्रै,
त्यो चाहिँ हाम्रो पनि नियम छ। अब दुईजना आएर बाबुआमालाई यहाँनिर राखेर ढोग्नु पर्यो, के के छ अब तिमीहरूले राखेर ढोग्नु पर्ने के के ल्याएको छ।
लगभग मिल्छ।
त्यो त यसो गर्नु, तिमीले दुईटै राख्नु अनि ढोक्नु, अनि ज्वाइँले त दुईजनालाई ढोक्नु, दुईटै तिमीले राख्नु।
जोडी नै नातिनीले चाहिँ जोडी नै राखेर ज्वाइँले पछाडि ढोक्छ नि त, आमा बाबु चिनेकै छैन नि त ज्वाइँले।
जोडी नै राख्नुपर्छ।
अब भान्जीले चिनाउनु पर्यो।
स्यान्डल
पहिला
होइन, यहाँ
अर्को फुल पनि लगाइदेऊ, राख्नु अनि ढोकाउनु ल।
10 दुध खाएको
आमालाई
माया नलाग्नु अरे, फेरि फेरि यतिको माया माऱ्यो भने हामीले पुग्छ भनिरहेको छ अलिकति।
पहिला अलग
ज्वाइँले अलग्गै।
चिनाउनु पर्छ, चिनाउँदै।
यता बाबालाई
खुसियाली राम्रो गरेर गरी खानु। कहिले बाटो।
सबैले ढोक्नु। के के दिन्छ खाऊ अनि जाउँ।
आजदेखि गोडा पुजेर उता
आजदेखि गोडा पुजेर भोलि हड्डी पुज्यो।
अलग्गै अलग्गै।
यसरी भेटौँ, राम्रो गाली आदि नि खाइहालिन्छ है, फेरि यसरी अर्कोसँग हिँड्नु भएन।
अलग्गै अलग्गै।
मेरो त भान्जी पनि।
एलिसा।
सुग्रासलाई गर उता झन् उता पर नानालाई
बुवालाई, ठुलो बुवालाई।
के भन्छ भन?
यहाँ ऊ एलिसा ज्ञान नाना लाउनु फोनमा भन्न फोनमा।
फेसटाइममा।
दिदीहरूलाई।
अनि हो त छिरेले।
ठिकै छ।
होइन, ढोक्नुपर्छ।
यो कहाँ गयो बोकेर?
हाम्रो यहाँ कम्ती
अभि।
सक्यौँ कि।